तपाईँको दुःख दिने नियतले होइन कि साँच्चीकै सूचनाको हक पाउनको लागि तिनीहरूले के गर्छन् त, एक्सर्साइज गर्छन्। दुःख इक्जाम्पल अहिले यो वक्तव्यमा नै म जोड्छु। अब यो भनिराख्दाखेरि हामी सँगसँगै के पनि बुझ्नु पर्यो भने यसका केही कार्यविधिगत प्रक्रिया पनि छ। भर्खरै तपाईँहरूले एक महिना डेढ महिना अगाडि सुन्नुभएको होला गौडा नगरपालिकाको केस, सँगसँगै वृन्दावन नगरपालिकाको केस सुन्नुभएको होला। यी स्नापमै हामी एउटा पुनरावेदन हेर्दैछौँ भने यहाँको पनि केसमा र त्यति केसहरू त त्यो केसको सेन्चुरी अथवा तपाईँको सैकडौँ उदाहरण भनेको हाम्रो रघुनाथले तपाईँहरूलाई सेयर गर्नुहुन्छ, किनभने उहाँले यो विषयमा निकै तपाईँको उहाँको अनुभव भइसकेको छ। अब त्यो सार्वजनिक निकाय भनिराख्दाखेरि ऐनले नै के परिभाषित गरिदिएको छ भने सार्वजनिक निकाय कसलाई भन्ने भनेर पनि भनिदिएको छ। त्यो भनेको इस्नाफ नगरपालिका अथवा नगरपालिका मात्रै सार्वजनिक निकाय हुँदैन। ऐन पल्टाएर हेर्नुभयो भने सार्वजनिक निकाय सँगसँगै राजनीतिक दललाई पनि जोडिदिएको छ। भनेपछि नेताको विषयमा अथवा राजनीतिक कोही कार्यकर्ता अथवा नेता सन्दर्भमा पनि केही कुरा छ भने उसको।